जगत गुरुदेवा जय गुरुदेवा, जगत गुरुदेवा जय गुरुदेवा, जगत गुरुदेवा जय गुरुदेवा।
यस कारणले भगवानको कृपा कसमा हुँदो रहेछ? दीनता भाव भएका माथि भगवानको कृपा हुन्छ। कृपा दैन्यादिति प्रजायते यया भवेत प्रेम विशेष लक्षण। त्यस्ता भक्तमा यया भवेत भवेत हुनेछ प्रेम विशेष लक्षण, प्रेम लक्षणा भक्ति प्राप्त हुनेछ। अब प्रेम लक्षणा भक्ति भनेको के हो? प्रेम यो अगाडि उभिँदा त डिस्टर्ब भयो त, यिनीहरूको यताउता लैजाऊ न तिमीहरूको। प्रेम लक्षण भक्ति भनेको गर्ग संहितामा एउटा श्लोक आएको छ, प्रेम लक्षणया भक्त्या हरिपादाकृताश्रयः। हरिपादाकृताश्रयः, ठाकुरजीको चरणकमलको आश्रय लिएपछि प्रेम लक्षणया भक्त्या, प्रेम लक्षणा भक्ति प्राप्ति हुन्छ। यो उच्च कोटिको भक्ति हो प्रेम लक्षणा भक्ति। यया भवेत प्रेम विशेष लक्षण भक्तिर्न्याधिपतिर महात्मन साचोत्तमा साधन रूपिका परा। परा र अपरा दुईटा भगवानका शक्ति हुन्छन्। परा र अपरा दुईटा भक्ति हुन्छन्। परा भक्ति प्राप्ति हुन्छ जीवलाई। पराभक्तिको लामो व्याख्या छ, यता अहिले गइन। अथवा पराभक्तिको सिधा सिधा अर्थ हो निष्काम प्रेम ठाकुरजीमा, निष्काम प्रेम। कुन प्रेम अरे? निष्काम प्रेम भक्तिको विशिष्ट लक्षण हो। अब अन्तिम श्लोकमा म जान्छु, समयको अभावले गर्दा संक्षिप्त भने। अब यो महत्त्वपूर्ण श्लोक छ। यो श्लोक दशौं श्लोक जो हो साह्रै महत्त्वपूर्ण श्लोक हो वेदान्त कामधेनुको। यहाँ अर्थ पञ्चकको वर्णन छ। मैले सुरुमा तपाईँलाई तत्त्वत्रयको वर्णन गरेँ, अब अर्थ पञ्चकको वर्णन सुन्नु। अर्थ पञ्चक पाँचवटा वस्तुको अर्थ राम्ररी जान्नुपर्छ भक्तले। उपास्य रूपम एक, तदुपास्य कस्य च दुई, कृपाफलम तीन, भक्तिरसस्ततत्परम चार, विरोधिनो रूप पाँच। पाँचवटा भए अर्थ पञ्चक भनिन्छ यसलाई। पहिला हामीले उपासना गरे परब्रह्मको स्वरूप कस्तो हुनुपर्छ? अपहत पापमा विजरो विमृत्यु विशोको विजिगस्सो पिपासा सत्यकाम सत्य संकल्प स ब्रह्म, त्यो भगवान हो, त्यसको स्वरूप जान्नुपर्छ। त्यो को हो त भन्दाखेरि कृष्णो हवै हरि परमो देव षड्विधैश्वर्य परिपूर्ण भगवान गोपी गोपसेव्यो वृन्दाराधितो वृन्दावनाधिनाथ स एक एव सर्वेश्वर। त्यो उपास्य स्वरूप ब्रह्म हो। उपासक जीव स्वरूप। फेरि सुरुमा जाउँ, ज्ञान स्वरूपम चहरेरधीनम शरीर संयोग वियोग योग्यम अणुम्य जीवम प्रतिदेह भिन्नम ज्ञातेत्वन्तं यदनन्तमाहो। यो जीवको स्वरूप हो, जीव यस्तो छ। अब उपनिषदले जीवको स्वरूप फेरि बताउँछ। काम क्रोध भयं चापे मोह लोभ मथो रजः जन्म मृत्युश्च कार्पण्यं शोकस्तन्द्राक्षुधा तृषा तृष्णा लज्जा जरा दुःखं विषादो हर्ष एव च एभिर्दोषै समायुक्तो स जीव इति कथ्यते। ए 15-16 गुणले भरिएकोलाई जीव भनिन्छ। सर्वे जीवा, अब फेरि यी सबै जीवको के गति छ? सर्वे जीवा सुखैर दुःखै माया जालेन वेष्टिता। अनि षष्ठात्मा बध्यते भोक्तृभाव। ल काले सारा जीवात्मा बन्धनले युक्त हुन्छ, यो जीवको स्वरूप हो। अब कृपाफल, कृपाको फल भनेको यो जीवन हो, यो भगवत कृपाको फल हो कि होइन?
भाग्य हाम्रो कति मान नेपाल यो जन्म ठाउँ, भाग्य
भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ,
देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान। भाग्य हाम्रो कति मान नेपाल यो जन्म ठाउँ,
भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ,
देवताको प्यारो भूमि वैकुण्ठ समान,
देवताको प्यारो भूमि वैकुण्ठ समान।
भाग्य हाम्रो कति मान नेपाल यो जन्म ठाउँ,
भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ,
देवताको प्यारो भूमि वैकुण्ठ समान,
देवताको प्यारो भूमि वैकुण्ठ समान।
भक्तवत्सल भगवानको कृपाको फल जीवले प्राप्त गरिरहेको छ। अब भक्ति रस, भक्ति रस भनेको आनन्द, कृपाको फल मुक्ति, भक्ति रस भनेको आनन्द। आनन्दो ब्रह्मेति व्यजानात् आनन्दाध्याय खल्मिमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति आनन्दं प्रयन्त विषम विशन्ति तद् ब्रह्म तद् विजिज्ञास्व। त्यो आनन्द ब्रह्म हो। फेरि उपनिषदले भन्यो रसो वै स, रस नै ब्रह्म हो। ल, रसो वै स, स त्यो माने को? भगवान कृष्ण। रस वै स, रस हेवायम लब्ध्वानन्दी भवति, हो कि होइन? हेवायम लब्ध्वा, ऊ परमात्मालाई प्राप्त गरेर जीव आनन्दी हुन्छ। यसले भगवानलाई प्राप्त गर्नु चाहिँ रस हो, कृपा फल भनेपछि मुक्ति हो। भगवानले कृपा गरेपछि मुक्ति हुन्छ, तर रस पाइँदैन मुक्ति हुँदा। वैकुण्ठ पाइन्छ, गोलोक पाइन्छ, साकेत पाइन्छ, तर सुख पाइन्छ, तर भगवान त पाइँदैन। रसो वै सः हेवायम लब्ध्वानन्दी भवति, ऊ परमात्मालाई प्राप्त गरेपछि जीवात्मा आनन्दी हुन्छ। वैकुण्ठलाई प्राप्त गरे जीव आनन्दी हुँदैन, गोलोक कैलाशलाई प्राप्त गरे जीव आनन्दित हुँदैन। ऊ परमात्मालाई प्राप्त गरेपछि मात्रै जीव आनन्दित हुन्छ। किनभने भगवानलाई नै प्राप्त गर्नु प्रेम लक्षण हो। प्रेम लक्षणा भक्ति थाहा पाउनुभयो नि। कृपा फलम भक्ति रसस्त तत्परम। अब अर्को गे विरोधिनो रूपमदय तदाप्तिर। अब विरोधी तत्त्व, भक्तिका बाधक तत्त्व कति हुन्छन्? भक्तिका बाधक तत्त्व त धेरै छन्। अहंकार पनि बाधक तत्त्व हो, घमण्ड पनि बाधक तत्त्व हो, क्रोध पनि बाधक तत्त्व हो, दम्भ पनि बाधक तत्त्व हो, पाखण्ड पनि, देखावा पनि, आडम्बर पनि, मान प्रतिष्ठा पदवी उपाधि सब विरोधी तत्त्व हुन्। तर त्यसमा पनि दुई प्रकारका विरोधी तत्त्व हुन्छन्। ध्यान दिएर सुन्नु है। अब सक्न आँटे मैले अर्थ पञ्चकको पनि संक्षिप्त रूपमा समय हुँदा म एक एक शब्दको दिनै पछि वर्णन गरौँला 5 दिन लगाएर। अब विरोधी तत्त्वका दुई प्रकारका विरोधी तत्त्व हुन्छन्। एउटा आध्यात्मिक तुष्टि, विरोधी तत्त्व के अरे? एउटा आध्यात्मिक तुष्टि, अर्को कपोयाचरण नाम रहेका दुई प्रकारका चाहिँ विरोधी तत्त्व हुन्छन्। आध्यात्मिक तुष्टि कुरा बुझिहाल्नुभयो, भगवान्ले गर्छन् भनेर नपर्नु, यो आध्यात्मिक तुष्टि हो। तुष्टि हुनु, पुरुषार्थ केही नगर्नु, शरणागति पनि नहुनु, भगवत उन्मुख पनि नहुनु, भगवानको बाटोमा पनि नहुनु, भगवान्ले गरिहाल्छन् नि भएर बडा पाखण्ड चालले आलसी भएर बस्नु, यो विरोधी तत्त्व हो। नागाजी महाराजको ल, हाम्रा नारायणदास नागाजीलाई ताली बजाएर स्वागत गरौँ। अब अर्को हो कपोयाचरण भनेको कप्टी, कप्टी चाल भनेको, कपोयाचरण भनेको कप्टी चाल। बडा कप्टी छौँ नि हामी। आहा, पशुपतिमा जान्छौँ र ढोग्छौँ पशुपतिलाई। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणम त्वमेव त्वमेव सर्वं मम देव देव। लौ परमेश्वर पशुपति, तिमी बाहेक मेरो कोही छैन भन्छौँ। अनि ओल्तिर आउँछौ र कुन चाहिँ पार्टीका नेताकामा हजुर त्वमेव माता च पिता भन्छौँ। फेरि कस्तो भगवानलाई झुक्क्याउँछौँ भने यति बदमासी काम गर्छौँ, भगवानप्रति अन्याय बदमासी काम गर्छौँ हामी। त्यस कारणले भगवानलाई पनि तपाईँ मेरो स्वामी भन्छौँ अनि यता आएर नेतालाई पनि, ठुला ठाडुलाई पनि, धनीलाई पनि, महाजनलाई पनि त्वमेव माता भन्छौँ। कपयाचरण र आध्यात्मिक तुष्टि यी दुईटा हुन्छन् विरोधी तत्त्व। अब कपयाचरणका तीनटा भेद हुन्छन्। ल हेर्नु, ध्यान दिएर सुन्नु, भगवानलाई नपाइने बाधक तत्त्व एउटा हो जिम्बभाव। जिम्बभाव भनेको मनको कुटिलता। आहा, नागा बाबा त देउता साक्षात भगवान भएर उहाँलाई मैले स्वीकार गरेँ, बडा सम्मान गरेँ। अनि नागाजी नागो बल्ल गयो भन्यो भने त्यो के हुन्छ? त्यो अपराधी भइयो भइएन, त्यसलाई भनिन्छ नामापराध। ऊ माथिवालाले हेर्ने हेरो हेर्न, एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूतादिवास साक्षी चेता केवलो निर्गुणश्च। कर्माध्यक्ष, ऊ कर्मको अध्यक्ष हो भगवान। मयाध्यक्षण प्रकृति सुयते सचराचर। यस कारणले भगवान अन्तःकरणमा साक्षीका रूपमा बस्छ, गोलोकमा पनि बस्छ। वेदले भन्छ यः सर्वज्ञ सर्वविद यस्यैव महिमा भुवि दिव्य ब्रह्मपुरे एष व्योमनाथमा प्रतिष्ठित। गोलोकमा पनि बस्छ, ब्रह्माण्डमा पनि सर्वखल्मिदं ब्रह्म बस्छ। अनि अन्तःप्रविष्ट शास्ता जनाना यहाँ पनि बस्छ, हो कि होइन? यस कारणले एउटा हुन्छ कुटिल भाव, जिम्ब भाव माने कुटिल भाव। यो भक्तिको बाधक तत्त्व याद गर्नु होला आमा बा। मनमा कपटी राख्नेवालाले भगवान पाउँदै पाउँदैन। दुई नम्बरी धन्दा गर्नुहुन्छ नि, यता जानुहुन्छ कालिन्चोकतिर, होइन म त देवघाटतिर गएको झुटो बोल्नुहुन्छ। यसलाई भनिन्छ जिम्ब भाव, कुटिलता, मनको कुटिलता। जिम्ब भाव माने मनको कुटिलता ढाँट्नु, मनले कपट, मनले कालो विचार राखिरहनु, यसले पनि तपाईलाई भक्तिमा कहिले अगाडि बढ्न दिँदैन। यसले बिस्तार बिस्तार तल पतन गराउँछ, हो कि होइन बुवा? अब अर्को अनृत भाव। अनृत भाव माने यहाँ जगतगुरु महाराज कहाँ गएर आशीर्वाद लिने, मेरो के प्रमोसन के होस् भन्ने, अनि उ त्यहाँ घुस खाने, भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, अन्याय गर्ने, अत्याचार गर्ने, अनि 51,000 रुपियाँ मैले दिएँ भएर मबाट रामनामी उड्यो भने त्यसले पनि नरक गयो। किन उहाँ फटा, यहाँ चाहिँ महाराज भयो। ल ल, त्यसले पनि, त्यो मान्छे पनि बदमास हो, त्यो पनि त्यस्तो काम पनि भक्तिको बाधक तत्त्व हो, त्यसले पनि त्यसलाई नरकमा लान्छ, हो कि होइन? यसलाई पनि जिम्मा यता अनृत भाव। अनृत भाव अर्थात् आफ्नो कुटिलता, आफ्नो दुर्गुण छिपाउने र माथि राम्रो गुणको लेप लगाउने प्रयत्न गर्ने। हामी भित्र भएको कालोलाई कालो भन्दा के बिग्रिन्छ? तपाईँलाई कहिले ए कामी, ए लोभी, ए कन्जुस भन्नु यत्रो बसिला लिएर यत्रो बाँस लिएर आउँछ कुट्न, तर तपाईँ लोभी हो क्यारे? तपाईँ कामी पनि हो, तपाईँ क्रोधी पनि हो, तपाईँसँग क्रोध छैन र? छ नि, काम पनि छ, क्रोध पनि छ, लोभ पनि छ, दम्भ पनि छ, घमण्ड पनि छ। अरे तपाईँमा भएकै ए दम्बी, ए घमण्डी भन्दा तपाईँलाई पारो चढ्छ, डन्ठा बोकेर मार्न आउनुहुन्छ। अरे तपाईँमा क्रोध छ र त भन्थ्यो त, नभएको क्रोध कसले भन्थ्यो? हो त्यो छँदा छँदैको क्रोधलाई लुकाएर एउटा ढाक सब गरेर होइन ज्ञानी बन्ने ढ्वाङ रच्नु, स्वाङ रच्नु, आडम्बर ढ्वाङी। तपाईभित्र जो दुर्गुण छ त्यो दुर्गुणलाई यथार्थ रूपमा दुर्गुण देखाइदिनुहोस्। जस्तै श्रीधर स्वामी भन्नुहुन्छ, दम्बन्यास मिश्रेण वञ्चित जनम भोगैक चिन्तातुरम सम्मुह्यन्त महर्निशं विरचितो युगक्लमैराकुलम आज्ञा लङ्घिन मग्य मग्य जनता सम्मान नाशन मदम दीनानाथ दया निधान परमा नन्द प्रभु पाइमा। म पाखण्ड हुँ, म भगवानको ईश्वर भक्तिदेखि विमुख गराउनेवाला हुँ।
मन मूर्ख मूर्खको भेला गएर ठुलो महाराज बन्नेवाला हुँ, हे प्रभु मैले नालायकै मात्रै काम गरेँ, हे दिनानाथ म माथि कृपा गर्नुहोस्। कति राम्रो। त्यस्ता भागवतका श्रीधर टीकाका आचार्यले भन्नुभयो, आफूलाई त्यसो भन्नुभयो। निम्बार्क भगवान अकिञ्चनो नान्यगति शरण्यम त्वत्पादमूलम शरणम प्रपद्ये। म अकिञ्चन छु भन्नुहुन्छ आचार्यहरू, अज्ञानी छु, अधम छु, पटमूर्ख नै छु, यसो भन्नुपर्छ। अज्ञानी छु, अधम छु, पटमूर्ख नै छु, जस्तै भए पनि प्रभु शरणागतै छु। यदि मनमा कुटिलता आयो, भित्र पाप गएर बाहिर चोरी चकारी दुई नम्बरी धन्दा गएर अनि आएर महाराज महाराज भन्यो भने पनि त्यस्तो भन्ने मान्छेले पनि भगवत प्राप्ति गर्दैन। त्यो त झन् भगवानदेखि विमुख हुन्छ, त्यो फटा हुन्छ, भोलि गएर नास्तिक हुन्छ। कारण यो पनि भक्तिको बाधक तत्व हो। अर्को भागवत बाधक तत्व माया भाव। माया भाव माने लोकरञ्जना। यहाँ मान्छे त्यहाँ शङ्खमूलको पार्कमा आएपछि चटकी देखेर आहे तपाईँहरू त यस्ता भनेको छ, संसारीलाई मक्ख पारेको छ, भगवानतिर भाव छैन। यो लोकरञ्जना। जस्तै नेताहरूले भाषण गर्छन् नि, कसले मिठो भाषण गर्छ दुनियाँ हाहारा who गर्छन् भनेर ढोडबाजीले भाषण गर्छन्, यो हो लोकरञ्जना। यस्ता मान्छे पनि सबै नरकमा जान्छन्। मायालाई खुसी पार्नेवाला नरकमा जान्छ। लोकरञ्जनावाला मान्छे पनि माया भाव अर्थात् मायिक वस्तुलाई प्रसन्न पार्ने, मायापतिलाई प्रसन्न नपार्ने मान्छे पनि राधे राधे, यो पनि भक्तिको बाधक तत्त्व हो, याद गर्नुहोला। अब यो कपोयाचरणको विषय मैले तपाईँहरूलाई वर्णन गरेँ। अब आध्यात्मिक दृष्टिमा फेरि चार प्रकारका बाधक तत्त्व हुन्छन् जो निम्बार्क भगवानले भन्नुभयो। विरोधिनो रूपमदै तदाप्तिर। अब आध्यात्मिक तुष्टिका चारवटा भाव हुन्छन्। एउटा भगवत तुष्टि, एउटा के अरे भगवत तुष्टि। ए कृष्ण प्रसाद, ए राम प्रसाद, ए गोविन्द, अब भक्त हुने होइन, वैष्णव हुने होइन, हरिभजन गर्ने होइन, के सिकाउनुहुन्छ महाराज? भगवान्ले कृपा गरेर आफै भइहाल्छ नि। ल अब कहिले भगवान्ले कृपा गर्ने हुन्, कहिले गुरु मिल्ने हो, कहिले मुक्ति हुने हो, राम राम होइन, कहिले भगवान्ले कृपा गर्ने? भगवान् यहाँ त्यसै डन्ठा लिएर कृपा गर्न आउँछ? गुरु बिना ज्ञान कहिले हुँदैन, भवसागर यो दुःख छुट्दैन। गुरु बिना
कहिले हुँदैन,
गुरु बिना ज्ञान कहिल्यै हुँदैन, भवसागर यो दुःख छुट्दैन। गुरु बिना
बिना ज्ञान कहिले हुँदैन, भवसागर सजिलै सर्दैन।
आत्मा खोज्छ मुक्ति हुन, माया लाग्छ छेक्न।
आत्मा खोज्छ मुक्ति हुन माया लाग्छ सबमा।
आत्मा खोज्छ मुक्ति हुन, माया लाग्छ छेक्न।
आत्मा खोज्छ मुक्ति हुन माया लाग्छ सबमा।
गुरु बिना पाइँदैन परमात्मा देख्न।
गुरु बिना पाइँदैन परमात्मा देख्न।
गुरु बिना पाइँदैन परमात्मा देख्न।
गुरु बिना पाइँदैन परमात्मा भज्न।
गुरु बिना ज्ञान कहिल्यै हुँदैन, भवसागर यो दुःख छैन।
गुरु बिना ज्ञान कहिले हुँदैन, भवसागर सजिलै तर्दैन।
अब भगवत तुष्टि भगवानले कृपा गर्नुहुन्छ अनि गोलोक जाउँला भनेर कृपाको दास भएर बस्यो भने कहिल्यै भगवत प्राप्ति हुँदैन। उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत। वरान महापुरुषलाई गर भेट, प्राप्त गर अनि वरान निबोधत, अनि ज्ञान प्राप्ति हुनेछ अनि मुक्ति हुनेछ। तद्विज्ञानार्थम स गुरुमेवाभिगच्छेद। त्यो भगवानलाई जान्न गुरुका शरणमा जाऊ। समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम। भगवानलाई जानेको, भगवानलाई श्रोत्रियम भगवानलाई जानेको, ब्रह्मनिष्ठम भगवानमा भक्ति भएको, यस्ता गुरुका शरणमा जाऊ। अनि तिमीलाई गुरुले उपदेश दिनुहुन्छ अनि भगवत प्राप्ति हुन्छ। कहाँ तिमी भगवानले दिएपछि आफै बर्सिन्छ भएर टाउको थाप्यो भने आउनेवाला छैन, नरक चाहिँ खडा हुन्छ सामने, जान्छौ नरकमा ठेलठाल भएर। यस कारणले ए पनि भक्तिको बाधक हो, विरोधी रूप हो। अब फेरि अगाडि अर्को शरण वर्ण तुष्टि भन्ने हुन्छ। यसलाई चैतन्य महाप्रभुले बडो विशद व्याख्या गर्नुभयो। शरण वर्ण तुष्टि, शरण वर्ण तुष्टि माने के भन्नु भने मुखमा राम राम बगलीमा छुरा, यसको नाम सिधा सिधा अर्थ। पशुपतिमा गएर लौ पशुपतिनाथ तपाईँभन्दा ठुलो कोही छैन भन्नु अघि भए, यता आएर अर्कालाई बाउ बनाउनु, अर्कालाई आमा बनाउनु, अझ त ठुलो मान्छे भन्नु, ए घन्टौँ घन्टौँ ठुलो मान्छे बनाउँदै हिँड्नु, पशुपतिलाई पनि बनाइदिनु एकछिनका लागि। यो दो चारे कुरा हो नि, दही चिउरे कुरा। यस्तो दही चिउरे बदमासी कामले पनि मान्छे नरक जान्छ। यो पनि भक्तिको बाधक तत्त्व हो। एको देव, एको देव, एउटै भगवान श्री कृष्ण देवता हुनुहुन्छ, ऊभन्दा अर्को तत्त्व छैन संसारमा। कृष्णात् परम किमपि तत्त्वमहं न जाने, यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त विषम विसन्ति। उही परब्रह्म श्री कृष्णले यो जगत बनायो, उसले रक्षा गर्यो, उसमा विलय भयो, यो जान्नुपर्छ। ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणं सकर्ता कृष्णचन्द्रस्तु गोलोकेश परात्पर एने वै निर्मिता सर्वे ब्रह्मा विष्णु महेश्वर। कोही परमात्माबाट यो जगत सृष्टि स्थिति भएको छ। ब्रह्मा विष्णु महेश्वर यहीँबाट प्रकट भएका छन्। उही नै जगतको कर्ता हो भन्ने कुरो ज्ञान भएन भने अधोगति हुन्छ। यो पनि बाधक तत्त्व हो। पितासि लोकस्य चराचरस्य त्वमस्य पूज्यस्य गुरुर्गरीयान् न तत्समस्त्यभ्यधिक कुतोऽन्यो लोकत्रयप्य प्रतिम प्रभाव। हे भगवान, तपाई बराबर नै संसारमा कोही छैन भने त्योभन्दा ठुलो हुने त कुरै भएन। त्यस कारणले तपाई मेरा पिता असे, तपाई माता असे, हजुर नै मेरा सर्वस्व हुनुहुन्छ भनेर दृढ सङ्कल्प नहुनुको नाम शरण तुष्टि। अर्को हुन्छ एउटा विरोधी तत्त्व काल तुष्टि। काल तुष्टि, काल भनेको ए थुलेमा राधेश्याम भन्ने होइन नानी, समय आएपछि भइहाल्छ नि आफै। तिमीले के पढेछौ वृन्दावन गएर पढेर आएका, ए यो पढेका तिमीले जानेको रहन्छ बाबु, समय आएपछि आफै हुन्छ। लौ जगद्गुरु गएको उल्टै उपदेश गर्न थाले, समय आएपछि सब हुन्छ। ल अब यो पनि बाधक तत्त्व, भक्तिको विरोधी हो। समय आएपछि केही हुँदैन, काल आउँछ मर्छ, हो कि होइन? आयो टप्प टिप्यो लग्यो मृत्यु पुग्यो, टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। त्यस कारणले मर्छ। काल आएपछि त अरू के हुन्छ, समय आएपछि मर्छ होइन बुवा, अरू हुन्छ के? यस कारणले काल आउनु भन्दै पहिले भजन गर। कौमार आचरेर प्राज्ञ धर्मान भागवतो निह दुर्लभम मानुषम जन्म तदर्थ ध्रुवमर्थदम। काल कहिले आउने भजन अहिले गर हे आमा बुवा, अहिले भजन गर्नु। यदि काल पर्खिनु भनेको विरोधी तत्त्व हो, त्यो पनि भक्तिको बाधक हो, त्यो भक्तिको विरोधी हो। अब अर्को के तत्त्व भन्दाखेरि भगवत तुष्टि, शरणवर्ण तुष्टि, काल तुष्टि, अर्को भाग्य तुष्टि, खप्परवाला तुष्टि। ए महाराज तपाईँले सिकाउनु पर्छ र यहाँ खप्परमा भए आइहाल्छ नि। अरे खप्परमा त पूर्वजन्ममा सब पाप लेखेको छ, कहाँबाट आउँछ? पापै मात्रै आउँछ, हो कि होइन? बदल्नु पर्छ, भाग्यलाई बदल्ने अधिकार तिम्रो छ। भाग्यको दास नबन, भाग्यको दास नबन। छ कर्मै कर्ममय जीवन, म कर्मै कर्ममा रम्छु, छ कर्मै।
कर्मकै प्यारो छ पूजा शान्तिको पथमा।
जति यो विश्वमा चम्के उठे ती कर्मकै बलमा, जति यो विश्वमा चम्के उठे ती कर्मकै बलमा, मलाई कर्मको पूजा छ प्यारो साधना पथमा। राधे सकर्मै कर्ममय जीवन, म कर्मै कर्ममा रम्छु। सकर्मै। बडो मिठो सन्देश भगवान योगेश्वर श्री कृष्णले गीतामा भन्नुहुन्छ, जय हो। भागवतमा भन्नुहुन्छ भगवान कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखम दुःखम भयम क्षेमम कर्मणैवाभिपद्यते, तस्मा सम्पूज्यते कर्म नै कश्चित् क्षणमपि जातु तिष्ठन्त कर्मकृत गीतामा। यसकारणले तिमी यो भाग्य साग्यका टट्टु कुरा गर्यौ भने भक्तिका तिमी बाधक हौ, विरोधी हौ, काम लाग्दैनौ। तिमी कर्म गर, भक्ति गर। प्रियते मलया भक्त्या हरिरन्या विडम्बनम। यसकारणले यी प्रकारका वस्तुहरू भक्तिका बाधक हुन्। अहंकार, तमगुण, रजोगुण, दम्भ, पाखण्ड, मद, मत्सर, आफ्नो उपाधिलाई लिएर घमण्ड गर्नु, यी सब भक्तिका बाधक तत्त्व हुन् भएर आद्याचार्यले बडो लामो गरी यसको चाहिँ वर्णन गर्नुभएको छ। मैले तपाईहरूलाई संक्षिप्त रूपमा निवेदन गरेँ। अब दश श्लोकी आद्याचार्यको दश श्लोकी ज्ञा ज्ञा इमेर्था अपि पञ्च साधुभे। साधुभे महापुरुषहरूले, सज्जनहरूले, भक्तहरूले यी पाँचवटा तत्त्वलाई ध्यान दिनुपर्छ। उपास्य ब्रह्मको स्वरूप, उपासक जीवको स्वरूप, कृपाको फल, भक्तिको रस र त्यो प्राप्त गर्ने बाटाका विरोधी तत्त्व के के हुन्। यति पाँचवटा कुरा ज्ञान गरेपछि बल्ल भक्तिको मार्गमा ABCD प्रारम्भ हुन्छ, क ख ग प्रारम्भ हुन्छ। यति ज्ञान नगरिकन तपाईँ हामी भक्त बन्न सक्दैनौँ।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव।